हरहर बाख्ना त कुदाएको।
बिहेको के
आदरणीय दर्शकवृन्द,
चुरी अरे
यहाँ म नुवाकोट श्यामचित अहिले पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 यो घमाइलो कुवापानीमा उपस्थित भएको छु। देख्नुहोला, हेर्नुहोला,
मामाले हात्ती खोसामा लाउनु पर्छ होइन मामा?
यहाँ
हात्ती हाल्नु
मावलीजीहरू आउने आगमन भइसकेको छ। यहाँ अहिले हाम्रो ह्याङ्ला तामाङ रिमठिम अन्तर्गत हाम्रो भोलि चाहिँ यहाँ चाहिँ बिहा हुँदैछ, बहिनीको बिहा हुँदैछ भोलि। र आज मावसीहरूको चाहिँ आगमन हुन्छ। हाम्रो तामाङको संस्कार कस्तो छ त्यसबारेमा हाम्रो दर्शकवृन्दलाई म नुवाकोट श्यामचित जानकारी गराउन गइरहेको छु। यहाँ हाम्रो मावसीहरू आइसक्नु लगभग अब 10 मिनटमा आइ पनि हुन्छ।
यो समाउनु दाइ
हाम्रो मावसीहरूलाई चाहिँ यहाँ चाहिँ हाम्रो चेलीबेटीहरूद्वारा सगुनले यो विशेष गेट बनाइएको छ।
हात्ती खोसाल्नु हात्ती खोसाल्नु परिहाल्छ नि। यहाँ हात्ती नहालेको गरिया मामाले
यहाँ यो विशेष गेटमा हाम्रो चाहिँ मावसीहरूलाई सगुन राख्ने कार्यक्रम भएको छ।
कतै क्यारो नि मामाहरू उतै रहेछ।
हेर्नु होला, यहाँ सगुनमा हाम्रो के के राखिन्छ। ह्याङ्ला तामाङ रिमठिममा एकदम यहाँ हाम्रो तामाङ संस्कार बिहामा के के गरिन्छ, मामा आउँदा जाँदा, आउँदा पनि जाँदा पनि एकदम यो हाम्रो यो
हजुर, आउँदा जाँदा।
यसमा राखौँ है दिदी।
पोङ राखिन्छ। यो मावसीहरू सत्कार गर्ने कुराहरू छन्। यहाँ बत्ती बालिन्छ हेर्नु, अझ दुई तिनवटा हात्ती राख्नुपर्छ।
लाउनु हात्ती राखेको मैले।
यहाँ क्याङ भन्छ तामाङ भाषामा। यहाँ पालामा बत्ती राखेको छ। एकदम साङ्ला आएर राखिरहेको छ। उहाँहरूले अब रक्सीको त जर्किनै राख्नु भएको छ।
यहाँ अलिअलि हाल्नु पर्ने।
यहाँ रक्सीको जर्किन छ एकदम घर परिवारबाट। यो चाहिँ चेलीबेटीहरूद्वारा चाहिँ राखिन्छ। माउसीको आगमन अब 10 मिनटमा हुँदैछ। देख्नुभयो यहाँ चाहिँ जुन हाम्रो आउने माउसीहरू आउने बेलामा चाहिँ हाम्रो चाहिँ यहाँ गेट बनाएर छेक्ने प्रचलन छ।
योले त लुगाभरि बनायो अहिले म हेर्नु, योले लुगा धोएर साथी अहिले म हेर्नु तोले।
यहाँ देख्नुभयो, यहाँ रोटी छ डालाभरि माउसीहरूको लागि
सीतन आइपुगेको
रोटी पनि छ। क्याङ भन्छ हाम्रो तामाङ भाषामा, रक्सी चाहिँ आइरहेको भनिन्छ तामाङ भाषामा, आइरहेको भन्छ।
क्याङ पनि छ।
साङ्ला आइरहेको एकदम प्योर कुराको भरेर बाख्ना आइसकेको छ। दर्शन देखिहाल्नु यहाँ हाम्रो अहिले ताजा पनि जानकारी। त्यसपछि म यो पाइँदैन गरेको यहाँ यो कुवापानी अन्तर्गत यो बिहा घर यहाँ चाहिँ भोलिको आउन पाउनुको लागि भोलिको चाहिँ खानपिन गरिरहनु भएको छ। यहाँ जस्तो महानुभावहरू यहाँ बिहा घर र रमाइलो ठाउँ भइरहेको। नमस्ते। नमस्ते। यो हाम्रो यो पञ्चकन्या गाउँपालिका अन्तर्गत वडा नम्बर 5 यो कुवापानी घमाइलो पनि भनिन्छ। जहाँ लाकुरी भन्ने जुन हाम्रो चाहिँ पालिकाबाट 10-15 मिनटमा आइपुग्छ। एकदम रमाइलो छ। तामाङ हेरिटेज भन्दा पनि केही फरक पर्दैन।
अहिले हेर्न मैले ल्याउँछु भने।
अब लगभग लगभग मावलीहरू आउने क्रम जारी छ। आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँ बेहुली घर देखाइदिएँ कस्तो छ भनेर।
यहाँ खोइ त त्यो उझै नटाङ्गे आज पहिला यो खास गरी त्यो टाङ्नुपर्छ नि।
यहाँ बेहुलीको दिदीहरू, बेहुलीको आमा पनि हुनुहुन्छ, दिदी सबजना उहाँहरू आइसक्नु भएको छ।
बिहेको शुभ
आदरणीय दर्शक महानुभावहरू, म अब हाम्रो मावलीजीहरूलाई चाहिँ लिन जाने क्रममा छु। उहाँहरू अब आइरहनु भएको छ। एकदम मावलीजीहरू स्लो स्लो मोसनमा एक गठमा आउनुपर्छ पुरै। उताबाट आउने मान्छेहरू टोली आउनु न। मावली आउने बाटो यही हो। उहाँ पनि मावली पर्नुहुन्छ तपाईँहरू घर गाउँले। अब आवासीहरूलाई लिन जानु पऱ्यो। यता भिडियो छायाङ्कन गरिरहेको छु।
एकदम मग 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 बास्ना आउने गरी यहाँ देख्नु तामाङ घरहरू, तामाङ हेरिटेज। यसमा हाम्रो माओवादी टोली आइसक्नु भएको छ। अब कम्तीमा कम्तीमा 5-10 मिनट लाग्छ। ल उहाँहरूलाई लिन जाने तयारीमा छु, आइरहनु भएको छ। त्यहाँ पर गेट स्थापना गरिसकेको छ। गेटमा माओवादीहरूलाई चाहिँ आउँदा पनि स्वागत गर्ने कार्यक्रम छ रहेको छ र जाँदा पनि कार्यक्रम हुन्छ उहाँहरूलाई। अथवा भान्जाको बिहामा होस्, व्रतबन्ध होस्, अथवा पास्ने लगायत अथवा भान्जीको बिहा लगायत अब सम्पूर्ण घरमा भान्जीको छोरीको बिहा गर्दा तामाङहरूको चाहिँ मावलीहरूको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। अब माओवादीहरूलाई चाहिँ नुवाकोट स्यान्छु आइरहेको वेटिङ गरिरहेको छ। खबर गएछन् क्या, उता त घुमेर उता जाने। यो हाम्रो कुवापानी भन्ने ठाउँ पनि एकदम रमाइलो छ। देख्नुभयो तल सल्लाह सल्लाहको बन्छ, यो सल्लाह सल्लाहको बन्छ यहाँ। यो चन्नाडा भनिन्छ एकदम। यो तलबाट चाहिँ आइरहेको थियो। यो 70बाट चाहिँ यो माथि चन्नाडा हुँदै बाटो ल्याएको छ, एकदम घर घर पालिकासम्म जाने एकदम रमाइलो छ। यहाँका कृषि बोझहरू यही बाटोबाट लाने प्रचलन छ र यहाँका कृषि बोझहरू लगेर बजारमा बेचिन्छ र त्यसैबाट आय आर्जन गरिन्छ। अब हरेक अहिले चाहिँ यो विश्व मौसम परिवर्तन गरेर जलवायु परिवर्तन गर्दाखेरि चाहिँ अहिले हिजो आज चाहिँ एकदम वर्षा हुन सकिरहेको छैन। यो हामी औद्योगिक विश्वव्यापी औद्योगिकरण कारणले गर्दा त्यसको चपेटामा हामी नेपालीहरू एकदम चपेटामा परेको छ। बेलामा खेतीपाती लाउन सकिरहेको छैन, फुङ्ग छ घर गाउँ। तलबाट गएको थियो नि मावलीहरू कहाँ गयो त?
त्यहाँ कोही मान्छे देख्यो? कोही मान्छे देखेको थिएँ?
कहाँ छैन कोही, एकजना गइरहेको थियो उता।
उता चाहिँ गइरहेको थियो।
मावलीहरू योबाट आएर आएन,
आएको नि। त्यो के भन्छ?
म त आएको भनेर लिनु गएको त होइन।
म पनि लिन जाऊँ, हामी पनि लिन जाऊँ भनेर यत्रो
यो त्यो त आइदिनु ल आइरहेको छ।
आयो
मावली लिन गएको एकदम यो त हात फर्केर आएँ, तर अहिले देखिरहेको छु माओवादीहरूको आगमन भइसकेको छ। माओवादीहरूको आगमन भइसकेको छ। आदरणीय दर्शकबेन त्यो माउसी नआउन्जेलसम्म यहाँको जानकारी गराउनु, ताजा विवरण गराउन चाहन्छु। त्यसपछि यता भट्टा पुर्के सल्लाह, यहाँ चन्नाडादेखि लिएर यहाँ सबै देखिन्छ। यो एकदम ट्रान्जिट पोइन्ट, एउटा फोकस केन्द्र भएको ठाउँ हो। माउसी लिन गएको माउसी आइरहनु भएको छ। माउसीको टोली आगमन भइसकेको छ। यहाँ चेलीबेटीहरू त माउसीको स्वागतको लागि एकदम तयार भएर सबै राखिरहनु भएको छ। अब केही मिनटमा माउसीको आगमन हुन लाग्यो। माउसीहरूलाई भोक लाग्छ भने रोटी यही छ, यो खाएपछि माउसीहरू भोक मेट्छ। झन् यो आएर खाएपछि त झन् माउसीहरू एकदम जिउदा यो मात्र खानुहुन्न, माउसीहरूले झन् जौको झोल पनि खानुहुन्छ हिजो आज।
उता उति छ।
देखिहाल्नुभयो हाम्रो तामाङ ह्याङ्ला तामाङ रिमठिम अन्तर्गत हाम्रो चाहिँ यो दुईवटा घडामा लगाएर
आइसो आउनु भएछ।
तिमीहरू किन तल बस्यो है, माथि आउन।
दुईवटा घडामा पानी भरेर हामी फुल भीमसेनपातीको फुलले घडा सजाइन्छ।
आउनु ए बोला हामी
ल माउसीहरूलाई एकदम स्वागत छ। ए यही कचौरामा हालेर सगुन खाइन्छ। यो पहिले पनि हाम्रो तामाङहरूले चाहिँ प्रयोग गर्ने हो। कपडा ऊ हो के अरे कचौरा,
कता
फेरि त्यही छ कचौरा।
कचौरा डबका भन्छ यसलाई, तामाङ भाषामा डबका पनि भन्छ। यो पहिला पहिला ठुल्ठुलो कचौरा हुन्थ्यो, अहिले सानो कचौरा धेरै खायो भने लड्छन् भनेर थोरै थोरै दिने। यहाँ चेलीबेटीद्वारा चाहिँ हाम्रो जाँदा पनि आउँदा पनि स्वागत गर्ने कार्यक्रम छ। अब लगभग लगभग हाम्रो माउसीको आगमन भइसकेको छ। माउसी आइसक्नु भएको छ। अब माउसीहरूलाई त गुन्द्री ओछ्याउनु पर्ला नि, गुन्द्री
गुन्द्री यो नपर्ला।
यता यता कता उता यता यता यता
माउसी आइसक्नु भएको छ। उहाँहरूलाई त्यो गुन्द्री त ओछ्याउनु पर्ला नि, बसेर त खानु पर्यो।
बुबा यता दिनुपर्छ।
ओछ्याउने बस्नु ठाउँ चाहियो नि।
देखिहाल्नु दर्शकवृन्द, यहाँ चेलीबेटीद्वारा माउसीहरूलाई स्वागत गर्ने कार्यक्रम छ र माउसी आइसक्नु भएको छ।
हजुर।
माउसीहरूको विशेष टोली आइसक्नु भएको छ, देखिरहनु भएको छ। यहाँ एकदम माउसीहरूको विशेष टोली देखिरहनु भएको छ। यहाँ चेलीबेटीहरूले यता माउसीको लागि स्वागतको तयार गर्नु। हाम्रो माउसी हाँस्दै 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 भान्जीको हाँस्दै हाँस्दै आइरहनु भयो भान्जीको बिहामा स्वागत गरिरहनु भएको। माउसीहरूको आगमन माइजू पनि एकदम हाँस्नु भएको छ। यो हाम्रो ह्याङ्ला तामाङ रिमठिम अन्तर्गत हाम्रो तामाङ समुदाय के गरिन्छ कसो गरिन्छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउँदैछु।
ठिक ठिक, ओके ओके ओके
त्यसबारेमा यो हाम्रो चाहिँ मावलीको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ।
okay okay okay.
मजाले आइरहनु भएको छ। ल माउसीहरूलाई गाग्रा गाग्रा, ल हेर्नु हात्ती,
ए देखाउनु पर्यो नि बाबा त है।
ल हेर्नु हात्ती, हात्ती त चलाउनु चलाउँछन् हात्ती। अब यहाँ यस्तो हात्ती त 10-12वटा हात्ती उहाँ माउसीले पक्कै हालिदिनुहुन्छ, मैले आकलन गरिसकेको छु। अरू चेलीबेटीहरूसँग हाँसिरहनु भएको छ।
ओने ओने दाङवाला रिमठिम ताता मुला है, लतवा मुला
अब यो ह्याङ्ला तामाङ रिमठिम अन्तर्गत हाम्रो मावलीहरूको एकदम महत्त्वपूर्ण भान्जाको बिहे होस् अथवा भान्जीको बिहे होस् लगायत भान्जाको छोरा नाति यताउति सबै एकदम महत्त्वपूर्ण, मोस्ट इम्पोर्टेन्ट हुन्छ।
हो, त्यही त।
त्यसैले त्यसकारण मैले हाम्रो तामाङमा के गरिन्छ कसो गरिन्छ भन्ने अन्तर्गत हाम्रो यो अहिले एकदम महत्त्वपूर्ण हुने कारणले गर्दाखेरि अहिले अब यहाँ खै त्यो यो हाम्रो तपाईँको उसमा के धुपहरू खै आगो बत्ती के अरे धुप गर्नु न बाल्नु भएन त, बत्ती त बाल्नु भयो। धुपहरूमा सिक हालेर ल्याउनु।
तामाङ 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 लाता मुलाई
यो ह्याङ्ला तामाङ देख्नुभयो माउसीहरू आइरहेको एकदम एकाग्र छ।
शिव भनेको त धुबी क्या, धुबी। शिव भने धुबी हो,
के खानुहुन्छ? जौको खानुहुन्छ यहाँ त
आएर च्यावा मुला
शिव भने धुबी हो नि त।
रङ्ग मुला
त्यो त रक्सी नखाने त चिसो
चिसो।
चिसो बिहा छ।
रक्सी नखानु नै बियर।
अब मलाई आशा छ गोडा 10वटै हात्ती चाहिँ यहाँ चाहिँ माउसीले चाहिँ राख्नुहुन्छ भन्ने।
हात्तीभरि के होइन, हात्तीभरि के भइरह्यो नि त, गरिदिनु नि त।
तपाईँ
हामीले सकुन
हात्ती भइरह्यो नि त के है।
हाल्नु त दाइ।
राम्रो गरेको।
अब
गाली गर्नुपर्छ त्यसो।
यो चाहिँ मामाले यो
चेलीबेटीद्वारा चाहिँ अब माउसीहरू आइसक्नु भयो चाहिँ।
ल के के ल गर गर ल गर ल।
गिलास यति मात्रै हो माथि।
किन पैसा
हुन्छ
अब यो माउसीद्वारा चाहिँ अब चेलीबेटीहरूलाई स्वागत गर्ने कार्यक्रम छ।
त्यही थियो।
यो
पहिला सगुन गर्नुपर्छ माउसी, सगुन अनि त्यो सगुन खाएपछि अनि हुन्छ।
गर्नु
माउसी भन्दा नाकला स्याहार्नु कि
रोटी हाल्नु मामा।
मान्छे कान्छी
मैला स्या,
हजुर
कान्छी
मैला स्या त्यो राँगाको मासु भन्छ मैला स्या तामाङ भाषामा मैलाको स्या।
यो भेनाजुले भन्नुहुन्थ्यो यहाँ धेरैजना काजी खुसीको मान्छे भएर भन्नु
त्यो चाहिँ एकदम प्योर कोदाको रसी हो, हर्र बास्ना आइसक्यो मलाई।
हातमा भने हालेर भने यो तातो पो यो त फेरि तातो देखाएर।
ए हाम्रो माइजू माइजूहरू लासो खाएको चाहिँ माइजू पनि अगाडि बढ्नु होला एकदम।
हजुर अँ
आज चेलीबेटी खुसी भएर
बोल
खानिदिनु परेन।
आऊ न काँटी मार्ने हेत्ते आऊ यता बढीहरू
माउसीहरू एकगट भएर सगुनले नि यहाँ हल्का सगुनले नि अनि गएपछि म भित्र अनि बाहिर बसेर यहाँ चाहिँ अब यहाँ दोबाटोमा किन बस्नु, अब यो एउटा चाहिँ कर्म चलाउनु।
ल हो हल्का दिने के जाने है हो त त्यो त ठिक हो। त्यो ठिक हो ठिक हो।
होइन म भन्नु बलियो देखेँ त यो फेरि।
उता देऊ न खै पहिले आउनु त
ए
यहाँ हाम्रो तपाईँको यहाँ हाम्रो बिहाबारी सकिसकेपछि मावली आउँदा जाँदा पनि यस्तै हाम्रो चाहिँ तामाङ संस्कार
हो नि।
भेनाजु
यस्तो गर्ने कार्यक्रम रहेको छ।
रोटी मलाई
खानु खानु यो
यो एकदम महत्त्वपूर्ण पक्ष छ।
रोटी कति खानु रोकाइसक्यो म त हत्ते
ल हाम्रो माउसीहरू माइजूहरू यो सगुन खाने कार्यक्रम छ। यसो हल्का हुन्छ लिनु होला।
रोटी पकाइसक्यो हो। म रोटी खाएर हार्ने भइसक्यो म त
यो चेलीबेटीहरू मजाले मस्ती बाँड्ने तयारी हुन्छ देख्नु
है।
मजाले। क्याङ ताली
लिनु हजुर, लिनु लिनु। होइन यो उ गर्नुपर्छ, लिनु भने लिनु।
हो त्यता आउन नानी हो।
यो त चाहिँ रक्सी हाले होइन चाहिँ दाइ, यो रक्सी हाल्नु नि दाइ।
खै रक्सी भएको खै त्यही त भने हुन त नि होइन भइसक्यो के गर्नु।
यो हाम्रो
चिसो यहाँ छ नि गिलासमा लिनु चिसो।
तामाङ ह्याङ रिमठिम
गिलासमा चिसो।
गिलासमा चाहिँ चिसो हुन्छ नि।
यसमा रक्सी हाल। यहाँ छ हेर्नु गिलास।
हो
कार्यक्रम रहेको छ
रोटी एउटै हो क्या?
चेलीबेटीद्वारा।
रोटी पोलबारे हुन्छ, पोलबारे हुन्छ
रोटी पलेन भने त कहाँबाट बनाउने हो?
हो नि। पोलबारे हुन्छ, रोटी भने पोलबारे हुन्छ।
दाइ यो छुट्टिनु न।
ल त हजुर क्याङ खानु होला।
नै सकुन थोरै एक पिस खानु न अन्त थोरै खानु।
होइन चिसो लिनु भयो नि त हजुर, यसो हल्का चाहिँ कोदाको यसो थोरै
झन् मलाई दाइ यो रोटी झिकाउनु नि,
ल
माइजू
दुइटै झिका।
होइन तातो छ अन्त सकुन माइजू थोरै के
नानी हो
होइन
नै होइन खाने बेला थोरै खानुपर्छ
बढी बढी
यो तातो तातो छ होइन, लिनु लिनु, तातो छ, लिनु, तातो छ,
कि तातो छ कि
त्यो खाना पर्छ कि, म त औषधि खाइरहेको छु त्यही भएर।
तातो छ।
होइन यो चाहिँ खानु न। होइन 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 माइजू
म त औषधि खाएर त्यही हो। त्यो नुवाकोटे स्याम्चेतले औषधि खाइरहेको छु, बाख्रा त हरेर आइरहेको।
भनेपछि हो रोटी तगडा के तगडा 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 कडा कडा के कडा
रक्सी तातो छ भने
यो हाम्रो पञ्चकन्या गाउँपालिका वडा नम्बर 5
यो चिसो नखानु भनेको
कडा के रोटी कडा
यो गमाइलो कुवापानीमा यो हाम्रो वैवाहिक कार्यक्रम रहेको छ भोलि बहिनीको। यहाँ माउसीहरू आज चाँडै आगमन भइसक्नु भएको छ, उहाँलाई चाहिँ स्वागत
रोटी तगडा के
भेनाजुले खुब मिठो भएछ भने टाउको हल्लाउनु
कार्यक्रम
कडा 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 के कडा
होइन, टाउको हल्लाउनु कान्छेर हाल्छ कि हो भेनाजुले हात्ती नै फेरि
मान्छेहरू
टाउको हल्लाउनु
अब हाम्रो माउसीहरूलाई तपाईँको यो
हात्तीले हाल्यो भने के गर्नु तपाईँ?
हजुर त्यो त त्यहाँ छ के गर्नु
एकदम विशेष धागोको बन्धन तपाईँको राखेको छ।
सालीले दिएको थियो भने मन पर्यो होला है। त्यही त
यहाँ चाहिँ हाम्रो चाहिँ माउसीहरूले जुस
अलि दियो है त्यो त
सालीदेखि हात्ती हालिहाल्नु।
भएको यहाँ हालिदिनु हुनेछ।
त्यो त नि
रोटी चाहिँ खानु भएन भेनाजुले के खानु?
यो धागो चुडालेपछि
रोटी त देखाइहाल्यो नि भेनाजुलाई,
यो धागो
रोटी म
रोटी देखाइहाल्यो नि।
बाटो अन्तबाट यो धागो चुडालेर मात्रै जानुपर्ने हुन्छ। यहाँ केही चाहिँ दाम चढाएर रोटी खाए यो एक डाल रोटी खाइसक्नु पर्छ नि।
त्यो त नि हो नि।
हजुर
अनि भान्जा तपाईँ नखानु न।
न हात्तीबारी भन्छ नि त है, हात्तीबारी भन्छ नि त्यो हात्तीको पात
हुन्छ,
उहाँले सकुन हाल्नु
म त चिसो चाहिँ ल्याउनु,
यो एउटा गिलासमा यसो
आदरणीय दर्शक मानवहरू ह्याङ्ला तामाङ रिमठिम भन्दा गर्दा यो हाम्रो मावसीहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका बनिहालेँ मैले। अब यसको अब यहाँ त्यहाँ माउसीहरूले त्यो यो धागो चुडाएपछि कति राख्नु त्यो हेर्न बाँकी नै छ।
के रोटी निल्नु सकेन कस्तो नि कडा के कडा
यो धागो बाटो अन्तबाट पनि छ, यो विशेष गेट बनाइएको छ।
लिनु भेनाजु, थाप्नु थाप्नु भने
यो विशेष गेटबाट यो धागो चुडालेपछि मात्रै यो धागो देखिरहनु भएको थियो।
नै खाएको हाम नै खाएको नै खाएको।
यो धागो चुडाले मात्रै अनि उहाँहरू यहाँ विशेष।
कान्छी
मैले नै त आएर सोधी खान लागेको छु। आएर सोधी भने अहिले औषधि खायो भने चिसो खान लाग्यो।
रक्सी धेरै कडा कान्छ।
हो भने
धेरै कडा
मुठी फुट्छ अब कस्तो
मैले नि एक गिलास आइरहेको सोधी
उड्नु पनि मुठै नै हो। हो नि
मुठै नफुटेसम्म हुँदै हुँदैन, अब मुठै फुट्नुपर्छ।
मुठी फुट्यो यस्तो
अनि
हाम्रो मैले नि आएर सोधी गर्ने, माइजू पनि आएर सोधी गरिरहनु भएको थियो। बुढी माइजू आएर सोधी गर्नु।
होइन मैले
ह्याङ्ला तामाङ रिमटिम अन्तर्गत यो हाम्रो एकदम महत्त्वपूर्ण भूमिका मामाजीहरूलाई स्वागत गर्ने तरिका यो हाम्रो तामाङको।
के अरे यस्तो के
मैले नि एक गिलास आइरहेको सोधी गरेँ के
फेरि अहिले चिया बजा तर माने तिन
तर आइरहेको होइन, यो चाहिँ चिसो दियो रक्सी भनेर नुहाएको स्याम्सी फेरि फेसबुक पत्रकार जस्तो मान्छे फेरि रक्सी खायो भनेर भन्नु होला।
त्यो गिलास त उठाउनु भएन नि त भान्जा।
गिलास त
आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो तामाङको रमाइलो प्रस्तुत यहाँ भिडियो छायाङ्कन गरिरहेको छु, लाइभ आइरहेको छ। मान्छे म त खुसी हुनुपर्छ भान्जीको बिहामा। भोलि वैवाहिक कार्यक्रम हुँदैछ। भोलि आउँदा बिहान आउनु नभए भने हाम्रो एक दिन अहिले पहिले पहिला दुई दिने बिहा गर्ने चलन थियो, तर त्यसलाई घटाएर अहिले हाम्रो एक दिने बिहा गर्ने कार्यक्रम रहेको हुँदाखेरि अब उहाँबाट माउलीहरू बिहान आउन नसक्ने लामो बाटो भएको कारणले हामी चाहिँ बसद्वारा चाहिँ यहाँ चाहिँ बेहुली घरमा आएका छौँ। एकदम महत्त्वपूर्ण। मैले तपाईँलाई भनिहालेँ
बाबु नगिल बाबु गाउँको मान्छे खोइ
कान्छी
अहिले हाम्रो चाहिँ सगुन खाने कार्यक्रम, सगुन खाइसकेपछि उहाँहरूले चाहिँ यो एकदम यो बलियो बाँधेको धागो गोडा 5-7 गोडा 10वटा हातले खसालेपछि मात्रै उहाँले टिका टाला गरेर स्वागत।
पैसा भर्खरै अझै 5000 जति झर्न बाँकी रहेछ।
रोटी पनि रोटी हिजो अस्ति बिहानै पकाउनु भएको साह्रो त माउसीहरूलाई चपाउनु नसक्नु होला
खुब हाँस्नु भएको छ, झार्नु चाहिँ झार्नुहुन्छ।
झार्दा आइसक्यो हामी अझ झारेर
जे भने कमला पकाएको माउसी, कमला छ
रोटी त कमल जाবে नाजु, रोटी कमल खानु
पहिला अहिले पैसा साह्रो भएपछि
त्यो पैसा साह्रो पैसा कस्तो कमल कहाँबाट ल्याउनु भयो तपाईँले त्यो पैसा साह्रो पैसा?
कम छ त्यो पैसा।
हाम्रो यो तपाईँको जहाँ पनि हाम्रो विदेशको काम होस्,
तपाईँले बनाउनु भयो
कर्चेट यो माटोको
हो त नि त
ल्याउन मलाई पनि
पाडामा राखिन्छ, यो जिपुङ भन्छ। यो जिपुङ हाम्रो हरेक प्रकारमा एकदम महत्त्वपूर्ण भूमिका हुन्छ।
खुवाउने आफैले भन्दो रहेछ फेरि ल लान्छु लान्छु भने
अब माउसीहरूले अब सगुन गरेपछि लगभग लगभग अन्तिम तयारी भइसकेको छ।
खसी मासु हो नि त है, खसी मासु हो।
अब थपन तापन त भित्रै गएर अब यो गेट विशेष गेट बनाइएको छ मामाजीको लागि। यो विशेष गेटबाट भित्र गएपछि चाहिँ अब भिन्नै भिन्नै सगुन हुन्छ।
खसी मासु
उहाँहरूले फेरि हिजो आज यो रक्सीको अलावा जौको पनि खानुहुन्छ नि होइन,
जौ
जौको झोल यो
त्यो
यो आँखा त अलङ्कार बुझ्ने जौको झोल भन्छ।
ए त होला होला,
बियर त
बेर हो
एकदम प्योर माउसी एकदम मिठो बास्ना हर्र आइरहेको छ। मामा
त्यो बियर होइन त,
एकदम हर्र बास्ना आएको छ।
ए त्यसो भए
यसमा मिसावट छैन, रक्सीमा मिसावट छैन,
ए
रक्सीमा मिसावट छैन।
एकदम ओर्जी हो, के गर्नु।
त्यो बियरमा खोया बिर्गा लगाउनु कि
त्यो बिरको चाहिँ अहिले सिस्टमै त्यही के बिरको लाउने सिस्टम
नयाँ नयाँ खोइ बिक्री भन्छ नि त, नयाँ खोइ बिक्री नयाँ है
मेन्तो बेरको भन्थ्यो अब खोयो बेरको।
यो खोया लागेको पनि खोया बेरको। आदरणीय दर्शक महानुभावहरू, अब हावा पनि चढेको छ। अब छोटो मिठो छोटो तरिकाले अब माउसीहरूले पनि अब यहाँबाट बिदाबारी हुने कार्यक्रम रहेको छ। अब भित्र जानको लागि अनि बिदाबारी त भोलि हुन्छ नि, तर अहिले त उहाँ घर बिहा घर दुलै घरमा हतार हुन्छ, पानी पऱ्यो भने फेरि
के बिदा हुनु नि,
पानी
छाता उड्न पनि हुन्छ, फेरि पानी पर्ला मौसमले धोका दिएर चाहिँ
अलिकति पानी भएन,
मौसमले च्यालेन्ज गरिरहेको छ।
पानी ल्याउनु त बाबु
जानु पऱ्यो नि है।
हो
हल्का यो सगुनपछि उहाँले हात धोएर अब चोख्याउँदै हुनुहुन्छ।
हात्ती झार्नुलाई
होइन, आज भित्र जानु पऱ्यो नि त।
हात्ती झार्नुलाई
आज भोलि जाने। अब बेहुली घर चाहिँ जाने कार्यक्रम रहेको छ। एकदम मौसम
दाँत त एकदम राम्रो छ।
छोटो मिने
भाषा दिँदै हुन्न हुनुहुन्छ।
कान्छी म सबै सही म त सही म त
हजुर दाँत त छ त उता दाँत झरे छैन रहेछ।
अब एकदम छोटो सन्देशमा अब मामासीहरूले चाहिँ अब यो विशेष धागो चुनाउनुहुन्छ यहाँ, यो विशेष धागो। अब यो यहाँ चाहिँ कति चाहिँ दाम चक्रेन हुन्छ त देखिहाल्नु त दर्शक महानुभावहरू।
हजुर हजुर।
हात्ती चेलीबेटीलाई मर्का नपर्ने गरी अब यत्रो चाहिँ अब सेलरोटी राखिएको छ। अब मासु झन् एक बाटै खाइसक्नु भएको छ
मामाहरूले।
एक बाटो मासु माउसी सुरुवात
झुसी थियो है।
र आइरहेको पनि एक ग्यार्नु सुरुवात भनेपछि यति रमाइलो हुन्छ। तपाईँहरूलाई मैले बुझिहालेँ। ठुलो मामाबाट चाहिँ अब यो
जुत्ता तुसी पर बरु तर ऊ चुनु दिनु पर्छ नि तुसी त्यो स्याल बन्न पागलले जुगो
स्याल बन्न
कार्यक्रम रहेको छ।
यो चाहिँ मन पऱ्यो हो, चुप जाउँदा जाँदा ल हिजो पछाडि मुला ल, हिजो चलाउनु पर्छ नि।
जहाँ गइरहन्छ बच्चाहरूले।
पछाडि
हजुर लसो लसो लसो।
बाबाहरूले कति
हात्तीहरू त यहाँ चढ्ने
मैले जाने कुरो पऱ्यो है, मैले हेर्दा
लसो लसो खै लसो भन्नुभयो लसो।
अब माउसीहरूले एकचोटि यो भान्जीको बिहाको खुसियाली अब भित्र चाहिँ जाने सकत खुसियाली एकचोटि नाच्ने हो कि मान्छे?
नाति
ननाच्ने।
यहाँ त धुलो पर्छ नि फेरि।
अब पालै पालो अब माउसीहरूले चाहिँ यहाँ चाहिँ अब यो उ गरेपछि
मैले
अब दाम भेटी चाहिँ पालै पालै पालो होइन।
हो सबैले छर्काइदिनु त अलिअलि।
उदाहरण छर्किन्छ कान्छीले पनि पर्छ।
मलाई त पर्दैन। तिन गिलास तिन गिलास तिन गिलास त्यो
ल पालै पालो हाम्रो माउसीहरू एकदम चाहिँ
भित्र छ नि भान्जा गिलास।
बाबु
त्यो धोरो हेर्दा
यहाँ भेटीदाम राख्नुहुन्छ। हाम्रो यहाँ आउँदा होस् जाँदा होस् पनि अब भेटीदाम चलाउने कार्यक्रम रहेको छ। कति हाल्नुहुन्छ त यहाँ देखिन्छ। एकदम नाकले स्याहार्ने पछि लाइभ गरिरहेको छु।
ल बाबु
ए बाबु अब यता ल ल बुङ हुन्छ नगर्थ्यो र त्यस्तो धेरै माटो थियो। त्यही त मार
मालामाल मालामाल।
मार यो मामाहरू झार्यो भने यो हजार हजार त
हो, त्यो त के भनेर मालामाल छ भनेर तपाईँले फेरि हाल्दैछ मामा।
चेलीबेटीहरू माउसी भित्र नआतुर गर्नुभएको छ, अहिले डाँडा चौदिनुहुन्छ
खै यो डालोहरू अब लिएर जाउँ अब।
ए रमाइलो।
ल मामा लाचै मर्नु हो।
ल हेर्नु माउसीको आँगन भइसक्यो। ल अब
मामाले छुट्याउन सल्लाह छुट्यायो।
माउसीहरूको यो अहिले बाटो छेक्ने यो सानो कार्यक्रम।
समापन भएको अवस्था घोषणा गर्दै गर्दछु अहिलेलाई। फेरि पनि भोलि यहाँ जन्ती कसरी आउँछन्, जन्ती कसरी जान्छ र मावसीको फेरि बिदाई कार्यक्रम भोलि हुँदैछ, त्यसबारे फेरि पनि दर्शकवृन्दलाई जानकारी गराउन चाहन्छु। अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
अहिले लिन आउनुपर्छ।
अहिले आउँछ।